नमस्कार, यो मेरो युट्युब च्यानल जेटी सक्सेस फ्याक्टर्स हो। यहाँहरू सबैलाई स्वागत छ। आज मैले आबुधाबी सिटी स्पेसको टाइटलमा मैले आबुधाबीको इमिग्रेसन ब्रिज वरिपरि र इभान्जेलिकल चर्च एरियाको वरिपरिको भागलाई लिएर आएको छु। यहाँहरूलाई कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गरिदिनु हुन हार्दिक अनुरोध छ। अब यो आबुधाबीको इमिग्रेसन ब्रिजमा झरिसकेपछि देखिने यो हरियो बाटोको छेउमा देखिने एउटा मैदान जस्तो ठाउँ हो। यहाँ साना साना घरहरू छन्, गगनचुम्बी घरहरू छैनन् र बाटोको छेउमा हरियालीले छाएको छ र यहाँ धेरैजसो साना साना 2, 3, 4 तलेसम्म घरहरू छन् र यहाँ यो ठाउँ अति नै राम्रो ठाउँ छ। यो ठाउँमा धेरैजसो टाइपिङका पसलहरू, कपडा एम्ब्रोइडरी गर्ने पसलहरू र चर्चहरू रहेका छन्। यो ठाउँमा 3टा चर्चहरू छन्, Saint Joseph, Saint Andrew Evangelical र सेन्ट जर्ज, 4वटा चर्चहरू छन्। यस ठाउँमा जति पनि क्रिस्चियन साथीहरू हुनुहुन्छ उहाँहरूले यो ठाउँलाई देख्नु भएको छ होला, किनकि कुनै न कुनै रूपमा यो इभान्जेलिकल चर्चमा आउनुभयो होला र देख्नु भएको छ। र यदि देख्नु भएको छैन भने पनि यहाँहरूलाई स्वागत छ, यो ठाउँलाई चिनिराख्नुहोस्। यो ठाउँमा साना साना भिल्ला घरहरू छन्। यी घरहरूमा यहाँका स्थानीय कम्युनिटीहरू बस्नुहुन्छ र बाहिरका मान्छेहरू पनि बस्नुहुन्छ। यो ठाउँ अलि हरियालीले भरिएको छ यहाँनिर र हेर्दा अति मनमोहक लाग्नेछ। यहाँ धेरै साना साना घरहरू भएको हुँदा बोट बिरुवाहरू प्रशस्त रोपिएको छ र देख्दा अति नै सुन्दर लाग्छ, अति नै मनमोहक ठाउँ छ। यो इभान्जेलिकल चर्चको अगाडिपट्टिको भाग हो। यहाँ चर्च छ, यो इभान्जेलिकल चर्च हो, चर्चको कम्पाउन्डको एरिया हो र यसको ठिक अगाडिपट्टि ब्रिटिस स्कुल छ। त्यहाँ त्यस ब्रिटिस स्कुलको उता सेन्ट आन्द्रू चर्च छ बिचमा, त्यहाँबाट अन्तिममा चाहिँ सेन्ट जोसेफ चर्च भेटिन्छ। यो Abu Dhabi evangelical community church हो, इभान्जेलिकल चर्च हो। चर्च सकिएपछि चर्चको पछाडिपट्टि, चर्चबाट केही मिनट हिँडिसकेपछि पछाडिपट्टिको एरिया आउँछ। यो ठाउँमा चाहिँ ठुलो भूभाग छ, त्यहाँ दुईतिर बाटो छ, बिचमा हरियो मनमोहक दृश्यले भरिएको रुख बिरुवाहरू, हरियो घाँसपातहरू लगाइएको ठाउँ छ। यसलाई अति नै राम्रो देखिन्छ र अति मनमोहक छ। यहाँहरूले देखिहाल्नुभयो, यो अति नै सुन्दर देखिन्छ। र यो अगाडि देखिने एयरपोर्ट रोडमा भएको ब्रिज हो। यसलाई इमिग्रेसन ब्रिज पनि भनिन्छ यहाँको लोकली भाषामा र यो अति नै सुन्दर ठाउँ पनि छ। यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। र यो यसरी यो फर्केर आउँदाखेरि खिचिएको हो र इमिग्रेसन ब्रिजको तल पनि यसरी बिरुवाहरू टन्न रोपिएका छन्, बिरुवाहरू हुर्काइएका छन्। त्यहाँ बिरुवाहरू यसरी देख्न सकिन्छ, यसरी देख्न सकिन्छ। यी बिरुवाहरूलाई अति नै मेहनत गरेर हुर्काएको छ यो ठाउँमा, किनकि यहाँको मौसम अति नै गर्मी हुने हुँदा बिरुवाहरूलाई हुर्काउन अति नै गाह्रो पर्छ र यो ठाउँ अति नै सुन्दर र मनमोहक छ। यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुहोला, लाइक गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला र मेरो च्यानललाई यहाँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। धन्यवाद यहाँहरूलाई।